हेर्नुहोस् गाइस, फाइनली भन्नुपर्दा हिजो बेलुका त मैले तपाईँहरूलाई भनिहालेँ कहाँबाट सुरु गरौँ बिहान भनेर। फाइनली मैले सुँगुरको चारो त टेकाइदिइहालेँ। अब म कुकर धुन्छु। फर्स्ट अफ अल चामल धोएर चाहिँ झ्याम्मै पहिला चामल बसालिदिइहाल्छु। आफू पनि खाने हो, कुकुरहरूलाई पनि टन्न खिलाउने हो। त्यहाँबाट त्यतिन्जेल यो पाकिन्जेल म त्यो खाना पाकिन्जेलसम्ममा म चाहिँ लुगा धोइदिँदै गर्छु। भने त 40 सालको उमेर जस्ट now running, तर अहिलेसम्म लाइफमा लुगा धोएको थिइनँ। तर लुगा पनि मैले धुनु पर्दैछ, केही छैन, नो प्रब्लम, यसमा पनि म खुसी नै छु। लुगा धोइन्जेलसम्ममा चाहिँ म चाहिँ के गरिदिन्छु, अब गीत चाहिँ सुनिदिन्छु, मजाले गीत सुन्दै सुन्दै लुगा धोइदिन्छु। गाइस, कस्तो लाग्छ मेरो भिडियोहरू? अब म चाहिँ यही हो, अब म गीत सुन्दै लुगा धोइदिन्छु। हेर्नुहोस् बाहिर घामहरू पनि कस्तो दामी लागिरहेको छ, मैले लुगा धुन्छ भनेर होइन होला। इस अब सब मेरो बडीगार्डहरू देख्नुमा पर्खि नै रहेको छ। र अब यिनीहरूलाई पहिला खाना नदिकन त हुँदैन। खाना पाकिन्जेलसम्ममा म चाहिँ यस्तो मिठी घाम लाग्दैछ, यस्तो मिठी घाम लाग्दैछ कि फर्स्ट अफ अल चाहिँ लुगा धोइदिने हो, रम्बा हौ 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 गर्दै फेरि धोइदिने हो, यहाँबाट सुकाइदिने हो। त्यसको पश्चात फेरि यति डाइट चाहिँ बोलमा ठडाइदिकन चाहिँ, बोलमा त होइन कुकरमै ठडाइदिकन चाहिँ फेरि दोकानैतर्फ लाग्दिने हो। के गर्नु अब, दोकानमा पनि जानै पर्यो, घरमा पनि हेर्नै पर्यो। हेरौँ यो जीवनले र यो हातले चाहिँ जहाँसम्म चाहिँ भ्याउँछु र जहाँसम्म गर्नु सक्छु, जहाँसम्म सक्षम छु कोसिस चाहिँ गर्छु। जुन दिन सक्षम असफल हुन्छ हेरौँ देखाइजाला, तर असफल हुने कोसिस चाहिँ म गर्दिनँ है। Thank you guys watching on my videos, like and comment and share गर्नु नबिर्सिदिनुहोस् होला। र फाइनली गाइस, मेरो चाहिँ तपाईँलाई के वाक्कै लाग्छ भने नि, एउटै भिडियोको टपिक्सहरू जस्तो लाग्छ होला कि। र अब नौलो कुरो पनि गर्नु सिक्दैछु। जिन्दगीमा 40 वर्ष पुगेँ, 40 वर्षसम्ममा अहिलेसम्म लाइफमा मैले एउटा लुगा अन्डरपेन्ट धरी धुक्थिनँ, किन ढाँट्नु। तर अब आएर मैले लुगा पनि धुनु सिकेँ। अब चाहिँ म बल्ल ठुलो भएछु, लुगा धुनु पनि सिकेँ, धुन्छु। अब करेला लागेपछि कसो के लाग्यो। र अब म चाहिँ नौलो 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 कुरोहरू गर्नु सिक्दैछु। र तपाईँहरूलाई कस्तो लाग्छ, मन परे लाइक कमेन्ट अनि सेयर गरिदिनुहोस्। आजको मेरो नौलो भिडियोमा मैले नौलो बनाउनु चाहेको, मेरो त रुटिन नै त्यो, अब दोकान जा, कुखुरा ल्याउनु आइज, घरमा आइज, सुँगुरलाई चारो हाल, कुकुरलाई चारो हाल, खरालाई चारो हाल, कुखुरालाई चारो हाल, बाख्रालाई चारो हाल, अन्त फेरि आइज, समय निकाल, अलिकति समयमा घरको कामहरू गर। अब भ्याएको छुइनँ समयले, केही छैन त्यसमा। र अब सिटी पनि लाग्नु आँट्यो। है गाइस, मैले त यी लुगाहरू धुनु पनि सिकेँ। अब चाहिँ नचलाइ पनि हुन्छ है। तपाईँहरूलाई भनिहालेँ मैले चाहिँ लाइफमा 40 वर्ष भएको थिएँ लुगा नधोएको। जन्मेकोदेखिको लिएर अहिलेसम्म सायद मैले लुगाइ नै धोएको थिइनँ होला। आमा होइन्जेल आमाले धोइदिनुहुन्थ्यो, बुढी होइन्जेल बुढीले धोइदिन्थ्यो। अब अहिले त अब आफै पो दिँदैछु है, लुगा धुनु पनि सिकिदिएँ, अब त टेन्सनै छैन। ले हेरिहाल्नुहोस्, एकदम सफा धोइदिएको छु A1। अब त केहीको पर्वाह छैन। जब लुगा धुनु सिकिदिइसक्यो भनेपछि त अब त 40 वर्ष लुगा धोएको थिइनँ, फर्स्टै टाइममै सिक्दिएँ नि अब चाहिँ। ए अझै के भन्नु छ? अब लुगा धुनु त सिक्दियो भनेपछि त बाँकी कुरो त अब यु भइहाल्छ नि। ल है, अब चाहिँ लुगा धुनु पनि सिक्दिएँ, लुगा पनि धोइसकिदिएँ।
अब कामसाम सक्यो, अब कुकुरहरूलाई भात दिन्छु, आफू पनि टन्न खाएर दोकान जाने हो फेरि। यो कुकुर सुँगुरहरू नभएदेखि त नि यस्तो टाउकै नै दुख्थेन नि मलाई। अब के गर्ने, जानवरले गर्दाखेरि आफू त मान्छेले यस्तो बेहोरा देखाउनु भएन। मान्छे भएर त मान्छे यस्तै बेहोरा देखाउनु पर्यो, जानवर जस्तो देखाउनु भएन। अब भोक लाग्छ, जानवरलाई पनि तिर्खा लाग्छ, दे भन्नु सक्दैन, मुख लाग्दैन, के गर्नु। तिनीहरूको भाषा चाहिँ बुझ्ने चाहिँ यति चाहिँ पावर छ मेरोमा, अरू कुरो होस् नहोस्, तिनीहरूको भाषा बुझ्ने चाहिँ पावर छ है साथीभाइ हो। यी एक बल लुगा धोइसकेँ हो, अब अर्को ट्रिपको भिजाइराख्छु। अब यो त धोइसकेँ, अब ज्याकेटहरू छ, ज्याकेट यो लगाइराखेको लुगा खोलखाल पारेर भिजाइदिन्छु। डेली लुगा धोइदिन्छु, अब डेली धोइदिन्छु, आफै वासिङ मेसिन भइदिन्छु नि म। ल गाइस, किचन पनि मोटामोटी सानाकसिनिक गरिसकेँ, डगीहरूको लागि सुप मासु पनि बनाइसकेँ। अब यस भात पनि पाक्यो, भाँडाहरू मोलमाल गरिसकेँ। अब चिकन बनाउँछु झ्याम्मै। यहाँबाट चाहिँ चिकन बनाएर चाहिँ यो गीत सुन्दै नै चाहिँ खाइदिने हो। यी घाम पनि लागिरहेछ, लुगाहरू सुकाइहालेँ, त्यहाँबाट चाहिँ दोकान गइदिने हो है गाइस। भोक पनि लाग्यो। यी घर पनि यस्तो छ, देखिहाल्नु भयो होला। बनाउँदैछु, कोसिस गर्दैछु, यो सालभित्रमा बनाइसक्छु होला यसलाई पनि। तपाईँहरूको सहयोग भयो भनेदेखि त झन् झन् छिटो बनाउन सक्छु होला। Thank you guys. यस्तै छ लाइफ, वरिपरि जिउनै पर्ने, हाँस्नै पर्ने, हाँस्नु नै जिन्दगी हो है। लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोस् र बाँच्नु नै जिन्दगी हो। होइन पोपो, हो कि होइन भनिदेऊ त। लु अब मामा पनि दिन्छु, छिटो छिटो। Okay guys. हे गाइस, तपाईँहरूले आर्म्सहरू पनि देख्नु भएको थिएन होला, आज चाहिँ यसो आर्म्सहरू पनि देखाइदिएको हौ। नाङ्गो बडीमा चाहिँ कस्तो चाहिँ देख्दो रहेछ, रेस्लिङ खेल्ने जस्तो लागेन साह्रै ज्यादा। अब तपाईँहरूलाई इरिटेट गर्ने भिडियोहरू मात्रै चाहिँ बनाउँदिनँ, अब आर्म्सहरू पनि देखाउने गर्छु बेला बखतमा। ढिचिक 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 ढिचिक। अब ऱ्याप गीतमा नाचौँ कि के भन्छ, सेन्टिमेन्टलमा नाचौँ कि रोमान्टिकमा नाचौँ, आइडिया भएन कि तपाईँहरूले भन्नुहोस् है। नेक्स्टबाट चाहिँ म डान्स पनि हालिदिन्छु, ढिचिक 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 क्या। अब डान्स चाहिँ कस्तो हालिदिन्छ अरे, ढिचिक ढिचिक ढिचिक। अब यो यति चाहिँ सलमान खानले गरिदिएको भएदेखि चाहिँ फेरि लाइक र कमेन्टको चाहिँ बर्सात हुन्थ्यो होला नि। म पनि सलमान खानभन्दा कमी छुइनँ है साथीभाइ, हेरिराख्नु नि फेरि। मेरो जति पनि डगीहरूलाई बाँड्ने ड्युटी बाँडिसकेँ। यो ड्युटी त मेरो रोजको पर डेको, तपाईँहरूलाई पनि वाक्कै लाग्छ होला यो देखाइरहँदाखेरि। र अब चाहिँ म लुगाहरू पनि धोइसकेँ। आज त बिरयानी बनाइदिएको छु, चिकन बिरयानी। अब चाहिँ चिकन बिरयानी चाहिँ घाममा बसेर टन्न दन्काउने हो। हेर्नुहोस् है गाइस, सबैलाई दिइसकेँ। अब यिनीहरूसँगै म पनि चिकन बिरयानी दन्काइदिनेछु। मेरो त डाइट बढ्नु थालेको छ, तपाईँहरूलाई थाहै छ। यो डाइट त अब कम्ती भयो, चिकन बिरयानी बनाएको छु, डाइट चाहिँ कम्ती भएको छ। अहिले दबेर पनि खाउँला। फर्स्ट अफ अल चाहिँ यिनीहरूलाई खिलाउनु जरुरी थियो, यिनीहरूलाई पनि खिलाइदिएँ, सुँगुरलाई पनि हालिदिएँ, बाख्रालाई पनि हालिदिएँ। अब आफू पनि त बजाउनु पऱ्यो नि त हौ। अब गीत सुन्दै बजाउने हो बिरयानी अब झ्याम्मै। कस्तो लाग्छ तपाईँहरूलाई मेरो बिरयानी? बिरयानीको त मासु पो छोपेछ मलाई बिरयानीलाई चाहिँ, तर मासु चाहिँ यसरी यस्तो प्रकारले गरेर हालेको छु नि त, मसिनो यो केस्रा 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 हुन्छ नि क्या, हो त्यस्तो गरेर। हेलो गाइस, बेलुकाको समयमा एकछिन फर्क्यो। सो गोलैबजार घुम्न आइदिएको। आज चाहिँ यहाँ चाहिँ साह्रै मिठो पकौडा पाउँछ। कति दिन हराएर अरे बिजोग भएको नि हाम्रो त। पकौडा खाइदिउँ त, लगेर जाउँ।
यो चाहिँ गोलाइ बजार हो। यहाँ छाता कम्पनीको अगाडि एकदमै मिठोहरू पाउँछ यहाँनिर चाहिँ, जसमा कि फास्टफुडहरूमा चाउमिन र जति पनि चिकन पकौडाहरू एसेट्रा एसेट्रा यहाँ चाहिँ साह्रै मिठो पाउँछ। र सधैँ म यहाँ आएर खाने गर्थेँ। एक दुई हप्ता उहाँ हराइदिनु भएर धेरै साह्रो परेको थियो हामीलाई, फेरि आइपुग्नु भएछ हाम्रो गाइस। यहाँ हेरिदिनुहोस्, कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गरिदिनुहोस्। र गाइस म चाहिँ बेलुकाको समयमा अब कभरअप गर्दै आइदिएको। दिनभरि त सुती बढाइदिएछु, आज त हाकाइ पनि ज्यादै भएछ, अस्ति नै हाकाइ भएछ र सुती बढाइदिएँ। अब सुती बढाइदिँदाखेरि चाहिँ के भयो, भर्खर निन्द्राबाट जागिदिएको। अब रातभरि त निन्द्रा लाग्दैन, निन्द्रा नलागेको खण्डमा चाहिँ ए गरौँ गरौँ भएर चाहिँ गोलाइ घुम्नु आइदिएको। यसो बिहान बिहान पनि यसो रमाइलो हुन्छ, बेलुका पनि रमाइलो हुन्छ र रमाइलोपनामा गोलाइ घुम्नु आइदिएको। यहाँ केटाहरूले अनलोडिङहरू गर्दै रहेछ। बेलुकाको हेर्नुहोस् है, हाम्रो गोलाइ पनि रमाइलाग्दो हुन्छ। ल गोलाइ बजारको रमाइलो दृश्यहरू पनि हेर्नुहोस्। हेलो गाइस, मेरो त यी उठ्ने टाइम भएछ, 1 बजेछ हो। अब चारोहरू पकाउने समय भयो र म उठ्दिएँ अब, किनकि अब 1 पनि बजिसकेछ। अघि 10 बजी सुतेको मान्छे, 10 11 12 1 3-4 घन्टा भइसक्यो सुतेको। र अब चारोहरू पकाउनुपर्छ र मेरो उठ्ने समय भएछ, किनकि अहिले चारो पाक्दा ओर्दा मोटामोटी 3-4 बजिहाल्छ। त्यहाँबाट घरको यताउति कामसाम गर्दा 5-6 बजिहाल्छ। र अब फेरि कुखुरा ल्याउनु जाँदा, दोकान जाँदा, के गर्दा समयलाई कभर गर्नु पर्यो। समय बचाउनुको चक्करमा समय बर्बाद भइसक्यो र म चाहिँ अब उठ्दिएँ अब। र अब यी किचनतर्फ लाग्दैछु। अब चिया बनाइदिन्छु, मजाले चिया सिया खान्छु। र अब चिया सिया खाइसके पश्चात त्यहाँबाट अब सुँगुरको चारो सारो के के बनाउनु पर्ने छ बनाउँछु। अन्त त्यो अब चकमन्न ए गाउँ बस्ती सब अँधेरो भइराखेको बेलामा मेरो चाहिँ उठ्ने बेला भएछ। ल है दद्दु, गुड मर्निङ।
Good morning.
आगो फुक्नु हुँदैछ।
हजुर।
Body good morning. हेर्नुहोस् है गाइस सबैजना, यी हाम्रो बिहानको सबैको ड्युटी यसरी नै सुरु हुन्छ। अब जाडो महिनाको टाइममा केही न केही त गर्नु पर्यो तातो हुनुको लागि, र सबैले चुल्हा फुक्दै दाउरा फुक्दै न्यानो हुने कोसिस गर्छौँ। र तपाईँहरूलाई कस्तो लाग्छ आजको मेरो भिडियोहरू हेर्नुहोस् अनि प्रतिक्रिया गर्नुहोस्। म अब लाग्दैछु आफ्नो ड्युटीतर्फ। यो चाहिँ मेरो थुतुनी हो, मसँग पुरा मिल्छ। यी हेर्नुहोस् है गाइस, आमै ल ल ल ल हेर्नुहोस्, यी यो चाहिँ मेरो थुतुनी हो, मेरो कान्छी कम्ती सिधा छ। यी हेर्नुहोस् त, यी हेर्नुहोस् है गाइस, यो चाहिँ मेरो लाडली भन्छु यसलाई, मैले कान्छी नाम राखिदिएको छु। यो चाहिँ साह्रै सिधा छ यी मसँग। हेर्नुहोस् है गाइस, यो चाहिँ मेरो लाडली हो, यसलाई मैले कान्छी नाम राखिदिएको छु। अब के गरेको हौ, यो चाहिँ साह्रो मिल्छ मसँग। यहाँ हेर्दैन, अब हाम्रो यहाँ न, हाम्रो उयसहरूलाई देखाइदिउँ न। मेरो पुन्टुनीलाई कान्छी नाम राखिदिएको छु, मसँग साह्रो मिल्छ यो। ए आमै थुतुनी, ए यो चाहिँ मसँग साह्रै मिल्छ है। म चाहिँ यसरी स्याहार्छु है। यी हेर्नुहोस् है साथीभाइ हो, यी यस्तो ब्रसले यी कम्ती खुसी मान्छ यो बाठी। यी हेर्नुहोस् है गाइस, अब म चाहिँ तपाईँहरूलाई के देखाउनु चाहिरहेको छु भनेदेखि हेर्नुहोस्, यो चाहिँ मेरो लाडली हो। हो, म चाहिँ यसलाई यस्तो ब्रसले चाहिँ कनाइदिने गर्छु, सन्चो मान्छ। ए कम्ती लाडली छ यो। आम्मै, मैले त हातमा ब्रस लिएर आउनु हुँदैन, ब्रस लिएर आयो भने फेरि सुतिहाल्छ बाठी। यसको नाम चाहिँ थुतुनी कान्छी हो, थुतुनी कान्छी राखिदिएको छु मैले। एकदमै लाडे पल्टिन्छ मसँग यो। म त यहाँनिर छेउछाउमा देख्नु हुँदैन। ब्रससँग त झन्, यो ब्रससँग त झन् आउनु हुँदैन, पुग्लुक्कै सुतिहाल्छ। यसको बेडमा मैले हेर्नु नि, यो ओछ्याइदिएको थिएँ कि साँच्ची नै यो नि यस्तो छ कि थुतुनी ओछ्याइदिएको चिजहरू पनि निकालिस्। ल ल उठ, अब अर्कोपट्टि कनाइदिन्छु, उठ उठ त बेटा, अब अर्कोपट्टि कनाइदिन्छु, उठ भनेको। गुड गर्ल, यो त कस्तो गुड गर्ल छ देख्नुभयो, मैले भनेको पनि बुझ्छ। अब यता कनाइदिन्छु, खै यतापट्टि कनाइदिन्छु। यस्तो गुड गर्ल छ यो त कि मैले जे भने त्यही पो बुझ्छ त यसले। सुँगुर सुँगुर भन्छ नि मान्छेले, तर मान्छेले सुँगुर पारेर काटेर खानु मात्रै जानेछ, सुँगुरलाई माया गर्नु चाहिँ जानेछ नि। म चाहिँ तर यिनीहरूलाई चाहिँ काटेर खाने चाहिँ होइन भने बाँचिन्जेलसम्म चाहिँ पाल्छु। जति यसबाट फाइदा उठाउने कुरोहरू बच्चाबाट उठाउँछु, बरु मरेपछि चाहिँ काटिदिन्छु कि काटेर चाहिँ बेच्दिनँ नि यस्तो घरमा राखेको गार्डनहरूलाई चाहिँ। Thank you guys watching in my videos. Good morning guys, मैले भन्नै पर्दैन तपाईँहरूलाई, यिनीहरू त अब तपाईँहरूले देखि नै रहनु भएको, म बिना जिउनु सक्दैन नै र यिनीहरू बिना म पनि जिउनु सक्दिनँ। हेर्नुहोस् त गाइस, 3-4 दिन भएको थियो पानी आउँदैन, पानी आउँदैन, ट्याङ्की रित्तै हुँदा मात्रै थाहा हुँदो रहेछ कि। अहिले कल खोलेको त पानी आएन, मेरो पानी त यहाँ पो फुस्किरहेको रहेछ नि 4-5 दिनदेखिको लिएर। आज बल्ल थाहा पाएँ कि ट्याङ्की रित्तो हुँदाखेरि। र तपाईँहरूले पनि ट्याङ्की रित्तो हुनुभन्दा अगाडि चाहिँ यसरी पाइपहरू पनि चेक गर्दै गर्नुहोस् है, ट्याङ्की रित्तो भएर थाहा पायो भने चाहिँ फेरि पानीको अभाव हुने रहेछ नि फेरि गाइस। यो कुरो चाहिँ जानकारी तपाईँहरूको लागि पनि। हेर्नुहोस् त, यसरी फुस्केर जाँदो रहेछ। 5 दिन भएको थियो पानी नआएको कि ट्याङ्की रित्तिएछ नि हौ। र फाइनली गाइस बनाइसकेँ मैले त पानी। र तपाईँहरूले पनि ट्याङ्की खाली हुनुभन्दा अगाडि नै आफ्नो पाइपहरू चेक गर्नुहोस् है गाइस। यसरी ट्याङ्की खाली भइसकेर थाहा भयो भनेदेखि फेरि बर्बाद हुँदो रहेछ नि। र फाइनली गाइस, मैले भन्नु खोजेको कुरो चाहिँ के हो भने नि, जीवन चाहिँ एउटा चक्र हो, र त्यो चक्र चाहिँ फेरि कसरी घुम्दो रहेछ हेर्नु न। हिजो मैले जहाँबाट सुरुवात गरेँ त्यहीँ नआइपुगिकन त कहिले पनि हुँदैन नि, यो तपाईँहरूले ख्याल गर्नुहोस् है। किनभने जीवन चाहिँ एउटा चक्र हो। हिजो जहाँ सुरुवात गरेर मैले जहाँ टुङ्गेको थिएँ त्यहीँ फेरि आज सुरुवात गरेर त्यहीँनिर टुङ्गिनु पर्ने। मेरो मात्रै होइन नि, यो संसारको सबै प्रायः 100मा 95%, 99%को जीवनै यही हो। किनभने नि संसार चाहिँ गोलो छ, च्याप्टो भएदेखि त अब पहिला हामीले पढ्दा पनि च्याप्टै भन्थ्यो होला, पढाउँदा पनि गोलै भनेको थियो र मैले यसो बुझी ल्याउँदा पनि गोलै नै रहेछ। किनभने भन्नुपर्दा एक्सट्रिमली भन्नुपर्दा जहाँबाट मैले सुरु गर्थेँ नि, चारो पकाउनुदेखिको लिएर ल्याउनु जानु आउनु दोकान, हरेक दिन त्यही जीवन नचलाई हुँदैन रहेछ। हेर्नु न अब त्यसमा फरक यति नै छ, समयमा बिचबिचमा अलिकति के फरक आउँछ भने कतिवटा कुरो फरक हुन्छ, काम कुरोदेखिको लिएर एसेट्रा एसेट्रा फरक पर्छ। तर जीवन र जीविका चाहिँ सेम नै चलिराखेको हुन्छ है। जे नै गरे पनि जोसुकै गरे पनि यो चाहिँ एउटै रहेछ। बुझ्नुको कुराकानी चाहिँ हिजो जहाँ थिएँ त्यहीँनिरै र भोलि जहाँ छु त्यहीँनिरै, र एक दिन जब हामी त्यहाँ पुग्छौँ नि जहाँ आनन्द आनन्दको लागि केही गर्नु पर्दैन, त्यो चाहिँ स्वर्ग होइन नि। फेरि तपाईँहरूले बुझिराख्नुहोस् नि, त्यो चाहिँ स्वर्ग होइन, नर्क पनि होइन, स्वर्ग पनि होइन। त्यो चाहिँ कहाँ हो तपाईँहरूलाई मैले भिडियोमा पनि देखाउने छु। त्यो चाहिँ हो मुर्दा हड्डी, मुर्दा जलाउने र मुर्दा गाड्ने जग्गा मुर्दा हड्डी, जहाँ चाहिँ न काम गर्नु पर्यो, न खानै पर्यो, न कसैको शोक, न तिर्खा, न भोक, न निन्द्रा। अन्त मैले यसो हेर्दा बुझ्दाखेरि चाहिँ त्यो पो स्वर्ग रहेछ। मान्छेले स्वर्ग खोज्नुको लागि के के गरिसके नि, मैले त यहीँ संसारमै यहीँ धरतीमै भेटाइदिइसकेको छु कि अब स्वर्ग। मैले त निरीक्षण पनि गरिदिएको। मुर्दा हड्डी चाहिँ स्वर्ग रहेछ है। तपाईँहरूले चाहिँ यो चाहिँ बुझ्नुहोस्, जान्नुहोस् मैले के भन्नु खोज्दैछु, नत्र भने गएर आफै एकपल्ट निरीक्षण गर्नुहोस्। मैले चाहिँ गएर निरीक्षण गरेको कि स्वर्ग चाहिँ फेरि मुर्दा हड्डी रहेछ नि फेरि। ल तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ guys, watching in my video मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोस्। किनकि हिजोको जीवन जहाँबाट सुरुवात गरेको थिएँ त्यो आज पनि त्यहीँबाट सुरुवात नगरी हुँदैन भने के को घमण्ड। र जहाँ चाहिँ हामी पुग्छौँ त्यहाँ केहीको सुरुवात पनि छैन, अन्त पनि छैन, त्यो चाहिँ हो मुर्दा हड्डी। बाई गाइस, मन पऱ्यो भने लाइक र सेयर र कमेन्ट चाहिँ गरिदिनुहोस् र फलोको बटन दबाइदिनुहोस्। ल तपाईँहरूलाई यति बिन्ती गर्छु, यो भिडियोले चाहिँ तपाईँहरूलाई प्रेरित गराइदियोस्